अनौठो शोखले बनेको एकतले घर। नमस्कार आदरणीय दर्शकवृन्द, काठमाडौँको पशुपति नजिकै पर्छ गौरीघाट। गौरीघाट जाने बित्तिकै देखिन्छ एउटा अचम्म लाग्दो भवन। हेर्दा लाग्छ यो पक्कै कुनै ठुलो होटल वा संस्था नै होला, तर यो मानिस बसोबास गरिरहेको घर नै हो। गौरीघाट पुग्दा जब यो घरमा नजर पर्छ, घर मजाले निहालेर नहेर्ने मानिस सायदै होलान्। चिटिक्क परेको बनावट हेर्दा लाग्छ यो 5 तले भवन होला, तर यो एक तले घर नै हो। यो घर अनौठो शोख अनि मनभरि मानवताले भरिएपछि विगत 15 वर्ष अघि बनाइएको रहेछ। करिब 1.5 वर्षको समयमा बनेको घर त्यति बेला नै 1.5 करोडको लागतमा बनेको रहेछ। उक्त घरमा हरेक कोठाको मुनि अर्को कोठा नभई जमिन भेट्न सकिन्छ। जमिन मात्रै भेटिने कहाँ हो र, हरेक कोठामा मजाले घाम पनि पुग्ने रहेछ। जब हामी उक्त घरमा पुग्यौँ, घरबेटी दिदीले निकै रमाइला कुराहरू सुनाउनु भयो। अझ रमाइलो कुरा त के भने यो घरमा बस्दा भूकम्प गएको समेत थाहा हुँदैन रे। गत 2072 सालको भूकम्पको बेलामा त झन् सबै वरिपरिका छिमेकी यही घरमा आएर बसेको रमाइलो किस्सा हामीलाई सुनाउनुभयो। भन्नुभयो, त्यो बेला त सबै छिमेकी जम्मा भएर एउटै भान्सामा खाँदा कुनै रमाइलो चाडपर्व आएको महसुस भएको थियो। खासमा उहाँको स्वभाव बुझ्दा धेरै मानिसहरू जम्मा हुँदा आनन्द मिल्ने स्वभावकी हुनुहुँदो रहेछ। उहाँको पुर्ख्यौली घर काभ्रे हो। उहाँको नाम राखी थपलिया। उक्त घरको बीचमा हिँड्ने प्यासेज भएको एउटा बिल्डिङबाट अर्कोमा जान पुल जस्तै बनाइएको छ। बिहानीको समय थियो जब हामी उक्त घरमा पुग्यौँ। दिदीलाई गेट खोल्न लगायौँ अनि आँखा झ्याप्पै प्यासेजको माथितिर झुन्डाएर राखिएको पुरानो लालटिनतर्फ गयो अनि सोधिहाले, दिदी अनि यो लालटिन? दिदी मुसु मुसु मुस्कानका साथ भन्नुभयो, नेपाली परम्परा झल्कियोस् भनेर राखेकी हुँ। हामी घरमा पुग्दा घरलाई नयाँ बनाउनका लागि पेन्टिङको काम भइराखेको थियो। सायद पुरानो घरलाई फेरि नयाँ जस्तै चिटिक्क बनाउन थाल्नु भएछ क्यार। यत्तिकैमा अनि फेरि मैले सोधिहालेँ, दिदी अनि यो घरको संरचना यस्तो कसरी बन्न पुग्यो? दिदी फेरि मुस्कुराउनु भयो र भनिहाल्नुभयो, हाम्रो भूमि मास्न मन लागेन अनि जमिन जस्तै थियो उस्तै घर बनायौँ। हरेक फ्ल्याटमा छुट्टा छुट्टै कौसी छ। वास्तवमा यो घर सुटिङकै लागि निकै योग्य देखिन्छ, तर पनि अहिलेसम्म कसैलाई पनि त्यसरी सुटिङका लागि नदिएको उहाँ बताउनुहुन्छ। यद्यपि घर अगाडि बाटोमा भने जो आए पनि फोटो चाहिँ खिचेरै जान्छन् रे। कहिलेकाहीँ गीतको सुटिङ पनि बाटोमा गर्ने गरेको उहाँले सुनाउनुभयो। जब सुटिङको कुरा निस्कियो अनि दिदीले अर्को रमाइलो कुरा सुनाउनुभयो। एकपटक त यो घरको फोटो राखेर कसले घर बिक्रीमा भनेर पो राखिदिएछ रे, अनि आफन्तले त्यो देखेर घर बेच्न लाएको हो र भन्दै फोन गरेको रमाइलो किस्सा हामीलाई सुनाउनुभयो। जब हामी यो घरको अवलोकन गऱ्यौँ निकै मजा लाग्यो। घरका प्रत्येक कौसीबाट एयरपोर्ट, कैलाश डाँडाका दृश्यहरू पनि सजिलै अवलोकन गर्न सकिन्छ। अब भने हेर्नुहोस् यो घरको पुरा भिडियो र दिदीसँग गरिएको अलिअलि कुराकानी। नमस्कार आदरणीय दर्शकबिनहरू, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। विभिन्न श्रृङ्खलाहरूमा तपाईँले देखिसक्नु भएको थियो र आज रिपोर्टिङ गर्नका लागि हामी अलिकति फरक ठाउँमा आएका छौँ। तपाईँले जुन सिन देखिसक्नु भएको छ, जुन तपाईँलाई अलिकति ब्याकग्राउन्डमा हाइलाइट्समा देखाइसकेका छौँ, टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला, अलिकति फरक घर छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पशुपति नजिकै यो गुहेश्वरी भन्ने ठाउँमा उपस्थित भएका छौँ। यहाँ हिँडिरहँदाखेरि, यो बाटोमा हिँडिरहँदाखेरि यहाँनिर अलिकति फरक तरिकाको डिजाइनको घर देखिसकेपछि यो घरमा कसरी आइडिया आएको रहेछ, कसरी निर्माण गर्नुभएको रहेछ, के के रहेछ यो घरभित्र, कसरी यो यति राम्रो डिजाइन बनेको रहेछ, त्यही बारेमा बुझ्नका लागि यहाँ उपस्थित भएका छौँ। आशा गर्छौँ तपाईँलाई यो भिडियो जति सक्यो मनपर्छ होला र मन पऱ्यो भनेपछि जति सक्यो सेयर गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला। त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्गालेको छु। अब तपाईँलाई यो घरको बारेमा के के हो, के के भएको छ, कसरी डिजाइन भएको छ यति राम्रो घर, त्यही बारेमा विस्तृत जानकारी दिनेछौँ। यति बेला हामीले यस घरकी घरबेटीलाई भेटाएका छौँ। यहाँ हामी कुराकानी गर्नेछौँ उहाँसँग, यो घरको पुरै हेर्नेछौँ, यो घर कोठा कहाँ कहाँ छ, के के छ, कसरी डिजाइन भएको छ, सबै हेर्नेछौँ, तपाईँलाई देखाउनेछौँ। मलाई फलो गर्नुहोला, आउनुहोस्।
भोटको डाँडा देखिन्छ, गुह्येश्वरी मन्दिरको पुल देखिन्छ, कैलाश डाँडा भइहाल्यो। अस्तिको पूजाले सबै फोहोर पारेको छ।
यो घरलाई लिएर अरूले पनि धेरै सल्लाह दिनुहुन्छ होला, अरूले के के भन्नुहुन्छ अरूले घर देखिसकेपछि चाहिँ तपाईँहरूलाई साथीभाइहरूले कसरी भन्नुहुन्छ होला नि त्यस्तो घर डिजाइन गरेको छस् भनेर
सबैले चाहिँ आनन्द लाग्छ भन्नुहुन्छ, यहाँ आउँदा आनन्द लाग्छ, रमाइलो लाग्छ।
है?
कति तला भन्नुभयो यसको?
5 तला,
5 तला होइन? तर प्रत्येक तलामा चाहिँ कतिवटा कोठा?
प्रत्येक तल्लामा अब जस्तो यस्तो अब यतिवटा कोठा भन्ने छैन, अब तल जस्तो बैठक, किचन, डाइनिङ, अब लुगा धुने ठाउँ, बाथरुम, स्टोर रुम भयो, अनि माथि 3टा बेडरुम एट्याच टोइलेट भएको भयो होइन।
ए
सुटिङको लागि पनि सिन पनि राम्रो देखिन्छ उता ब्याकग्राउन्डबाट। सुटिङको लागि कसैले अफर गर्नु भएको छैन यो घरको लागि?
धेरै आएको छ, तर अहिलेसम्म अब भाइहरू नै होला फर्स्टमा
ए खिचेर लाने होइन, आफ्नो आफ्नो पछाडि फ्रेम बनाएर फोटो खिच्ने हुन्छ होला है?
त्यो त धेरै आउनुहुन्छ यहाँ, कति आउनुहुन्छ। एकचोटि हाम्रो यो घर एकजनाले कुन चाहिँ हो अनि मलाई तिमीले घर बेच्न ला हो भनेर फोन गरेको थियो कि घर कुन चाहिँले हाल्दैछ घर बिक्रीमा भनेर।
ए है,
अब त्यस्तो छ क्या नेटको अहिलेको जमाना,
ए
यो घरको फोटो राखेर घर बिक्रीमा भनेर है।
फोटो राखेर घर बिक्रीमा भनेर राख्दैछ। हामीलाई फोन आएको आइ त्यो अनलाइनमा राख्दैछ,
तपाईँलाई चिनेको मान्छेहरूले
ए
चिनेको मान्छेहरूले तिमीले घर बेच्न ला हो भनेर फोन गरेको छ।
चाहिँ तपाईँहरूलाई फोन गरेर तपाईँहरू घर बेच्न लाग्यो है?
उतापट्टि हामीले नै युज गरेको छ त्यहाँ
दुईतिर होइन? यता वारी र पारी, वल्लो र पल्लो घर जस्तो देखिँदो रहेछ होइन?
घरको जस्तो देखिन्छ। अनि यसमा चाहिँ तलबाट भर्याङ जस्तो हामी यहाँबाट चाहिँ तल आउने भर्याङ छ, त्यहाँबाट नभएर हामीले यताबाट पुल राखेर गरेको।
ए पारी जानु पऱ्यो भने यहाँबाट जानु।
बारी जानु पऱ्यो नि, हाम्रो बारी जाने पछाडि बारी छ, बारी जाने ठाउँ त्यो चाहिँ पारीबाट हो नि त,
ए यताबाट पारीमा जान सक्नुहुन्छ है।
ए माथिबाटै जानुहुन्छ?
बारी।
ए।